मेहनत गर्नुहोस्, राम्रो बन्नुहोस् र अरूलाई राम्रो बनाउनमा पनि के गर्नुहोस्, सहयोग गर्नुहोस् है। दिएको भेन चित्रमा पी, क्यू र आर का सदस्यलाई देखाइएको छ। यसका आधारमा तलका समूहको मान पत्ता लगाउनुहोस्। यहाँनिर एउटा यो भेन डायग्राम दिएको छ। अब यो भेन डायग्रामको आधारमा यहाँनिर केही क्वेसनहरू दिएको छन्। यो क्वेसनहरूको के गर्नु छन्, मान पत्ता लगाउनु छन्। त यो मान पत्ता लगाउनुभन्दा अगाडि पहिला यहाँनिर के गर्ने, सेट पी के गर्नुहोस्, फाइन्ड आउट गर्नुहोस्। त सेट पी को अर्थ यहाँनिर बुझ्नुहोस् है। यसरी यहाँदेखि लिएर यहाँसम्म सेट पी को अर्थ यहाँनिर बुझ्नुहोस् है। यहाँदेखि लिएर कहाँसम्म, यो यहाँसम्म है। मैले यो मार्करले गोलो घेरा लगाएको, यो कुन कुन भयो, 1 2 3 4 6 9, त्यसपछि यो कति, 18। यो सेट कसको सदस्य रहेका छन्, पी को। 1 2 3 4 6 9, त्यसपछि कुनै दर्द छ? छैन। अब क्यूमा आउनुहोस् है, सेट क्यू यहाँनिर हेर्नुहोस् है, सेट क्यू यहाँदेखि यहाँसम्म यसरी है। क्लियर छन्? यसमा हेर्नु त, सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने है। 5 6 9 12 13 15 है। यहाँ लेख्ने 5 6 9 12 13 15। अब आउनुहोस् आर, सेट are, यहाँनिर सेट are हेर्नुहोस् है, यो सबै है, यहाँदेखि लिएर यहाँसम्म। क्लियर? त्यसमा कुन कुन भयो, 4 6 11 12 16, त्यसपछि यो 17 है। 4 6, त्यसपछि यो 11, 11 पछि 12, 12 पछि 16, त्यसपछि यो कति भयो, 7। त्यसपछि PQR त हामीले भरे लेखिसक्यौँ। त्यसपछि अब यहाँनिर के लेख्ने, यु लेख्नुहोस्, युनिभर्सल सेट। यहाँनिर यु को बराबर है, यु को बराबर पहिला यहाँनिर लेख्नुहोस् त। यु को मतलब हुन्छ नि यो होल, यसभित्र समावेश गरिएको यो सबै सदस्य सङ्ख्या, त्यसपछि यो लेख्ने कसरी, how to right, सानोदेखि के गर्नु होला, ठुलो क्रममा लेख्नु होला। त यसमा सबैभन्दा सानो कुन हो, 1, त्यसपछि 2 3 4, 4 पछि 5, त्यसपछि 6, 4 पछि 5, त्यसपछि 6, 6 पछि यहाँनिर हेर्नुहोस् त, 6 पछि यो कति भयो, 9 भयो, 9 पछि 10, 10 पछि 11 पछि 12, 12 पछि 13, 13 पछि 15, 15 पछि 16, 17, त्यसपछि यो कति भयो, 18। यति भयो यो युनिभर्सल सेट। त्यसपछि यो युनिभर्सल सेटका यो PQR जुन छ नि, यो PQR लाई हामीले के बुझ्ने, सबसेट बुझ्नु होला। के बुझ्नु होला, के बुझ्ने, सबसेट बुझ्ने। अब यहाँबाट क्वेसन नम्बर यो 1 को यो क को यहाँबाट के निकाल्नु छ, number of P, number of P, यसको मतलब number of element in given set P बुझ्नु होला। Number of element in given set P, यानि समूह पी भित्र जम्मा कतिवटा सदस्यहरू रहेका छन् लेख्नु छ। त पी सेट त हाम्रो यही हो, काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7, यसलाई यसमा कति लेख्ने, 7। यसको एन्सर। कुनै दुख तकलिफ छ? दुख तकलिफ छैन, एकदम मस्ती हो रे, तिमीहरू हाँसेर कुरो गर्छ, ए जय जय छ। अब हेर्नुहोस्, नम्बर अफ के निकाल्नु छन्, क्यू निकाल्नु छन्। यतातिर हेर्नुहोस् त नम्बर अफ क्यू, त क्यू सेट त हाम्रो यो न हो, त यसको मतलब है क्यू भित्र जम्मा कतिवटा सदस्य सङ्ख्याहरू रहेका छन्। त क्यू त हाम्रो यही काउन्ट गर्नुहोस् 1 2 3 4 5, त्यसपछि यो कति 6, यहाँनिर यो के गर्नुहोस् 6 गर्नुहोस्, यसको एन्सर यही हो। क्लियर? त्यसै गरी अर्को यहाँनिर ग नम्बरमा दिएको छन्, नम्बर अफ यहाँनिर दिएको छन् पी युनियन क्यू युनियन यो कति, यसलाई दुई किसिमबाट हामी भेन डायग्रामबाट पनि के गर्छौँ लेख्न सक्छौँ है, भेन डायग्रामबाट पनि लेख्न सकिन्छ। होइन सर म यसरी लेख्दैन, त लेख्दिनँ भन्ने पहिला यसलाई के गर्नु होला, यहाँनिर के निकालिदिनुहोस्, पी युनियन क्यू युनियन के निकालिदिने, आर निकाल्नु होला है। त सेट पी यहाँनिर हेर्नुहोस् त 1 देखि लिएर यो 1, त्यसपछि यो 2 3 4 6, त्यसपछि 9, त्यसपछि यो कति भयो 18, त्यसपछि यु क्यू यही न हो 5 6 9, त्यसपछि 12 13 15 यु, त्यसपछि सेट are हेर्नुहोस् है, 4 6 11 12 16, त्यसपछि यो 17। यो युनियन हो। युनियनको अर्थ के हुन्छन्? कमन इलिमेन्ट्स, त्यसपछि रिमेनिङ इलिमेन्ट्स, साझा सदस्य त्यसपछि बाँकी सदस्य। यसको अर्थ यानि मिलेको र नमिलेको दुवै के गर्ने? लिने। यसमा हेर्नुहोस् त कुन कुन मिलिराखेको छ, कुन कुन मिलेको छ, कुनै मिलेको छ? मिलेको नमिलेको सबै लेख्नुहोस्, यहाँनिर मिलाएर लेख्नुहोस्। 1 2 3 4, त्यसपछि 5 पनि होला है। मिलेको नमिलेको सबै जतिवटा मिल्छ एउटाले राइट गर्नु होला। क्लियर? जतिवटा मिल्छ कतिवटा राइट गर्ने? एउटा। र नमिलेकोलाई पनि के गर्नुहोस्? लेख्नुहोस्। लेख्ने कसरी? सानोदेखि ठुलो क्रममा। त 1 2 3 4 5, त्यसपछि यो कति? 6, 7 त छँदै छैन, 8 पनि छैन, 9 होला है। 9 पछि 10 छैन होला यसमा है, 10 त बाहिर छन्। त्यसपछि यहाँनिर कति आउँछन्? 11, 11 पछि 12, 12 पछि 13, त्यसपछि 15, त्यसपछि 16, 17, त्यसपछि 18। कुरो बुझ्यो? म हाँसिदिन्छु अलिअलि है। पी युनियन क्यू युनियन यो कति? अब यसको अर्थ के बुझ्ने? Number of element in given set P union Q union R भित्र रहेका कतिवटा सदस्य सङ्ख्याहरू रहेका छन् त्यो के गर्नु छन्? लेख्नु छन्। त्यसलाई काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, त्यसपछि यो कति भयो? 14। त्यहाँनिर यो के गर्नुहोस्? 14 लेखिहाल्नुहोस्। होइन भन्ने यहाँनिर दिएको यो जुन छ नि यो पुरै मैले यहाँनिर राखेको यो हात, यो टोटली जुन छ नि यो के हुन्छन्? युनियन अफ सेट हुन्छन्। कसको? पी क्यू आर को। यसलाई यसरी काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13, त्यसपछि यो के भयो? 14। यहाँ पनि हामी कतिवटा निकालेको? 14। सिधै यसलाई डाइरेक्ट यसरी काउन्ट गरेर के गर्नुहोस्? लेख्नुहोस्, त्यो पनि भइहाल्छन्। अर्को नेक्स्ट क्वेसन यहाँनिर दिएको छ है। नेक्स्ट क्वेसन हो number of only in P, number of only in P. त पी यही होइन, यहाँनिर हेर्नुहोस् यो दुइटै पार्टलाई के गर्नुहोस्? छेकिदिनुहोस्। यो क्यू र यो आरलाई, क्यू र आरलाई छेकिसकेपछि यसमा कतिवटा रहेको छन्? 1 2 3, त्यसपछि यो कति? 4। कलजुगको हिरोको जस्तो 70% क्लास में एब्सेंट, देह में सेंट, जुत्ता में पेन, टीवी में प्रेजेन्ट, घर में घरवाली के सर्भेन्ट। यस्तो कहिले पनि नबन्नुहोस् है। अङ्ग नम्बरमा आउनुहोस् है। अङ्ग नम्बरमा दिएको छ नम्बर अफ ओन्ली यो कति? आर दिएको छ। अब आर निकाल्नु छ त सेट त आर यो हो, त ओन्ली निकाल्नु छ भने यो सबैलाई यसरी के गर्नु छेक्नुहोस्। यहाँनिर यो कति भयो? 1 2, त्यसपछि यो कति? 3। यति पार्ट यो दुवैलाई पी क्यूलाई के गर्नु? छोप्नुहोस्। त्यसपछि यहाँनिर यो बाँकी रहेको 1 2, त्यसपछि यो कति? 3। यो 3 यसको एन्सर भयो। त्यसै गरी यहाँनिर अङ्गपछि कति हो? च हो। नम्बर अफ पी इन्टरसेक्सन कति? आर। त यहाँ हेर्नु त सेट पी या त्यसपछि सेट यहाँनिर कति दिएको छन्? आर। त यहाँ त सेट पी र सेट are त यो हो, आ दुवैको साझा यहाँदेखि यहाँसम्म यसरी हेर्नुहोस् 4 र यो के हो? हो, यसमा साझा कुन कुन रहेको छन्? 4 र यो कति? 6। कतिवटा सदस्य सङ्ख्या हो? ए दुईटा न हो, एगो ई एगो ई दुगो न हो गेलै, ए दुगो गन्न पनि आउँछ है, यो पनि एन्सर हो है। त्यसपछि अर्को यहाँनिर आउनुहोस् है, 6 नम्बरमा हेर्नुहोस्, number of P union Q union R को कम्प्लिमेन्ट दिएको छ। यहाँनिर के दिएको छन्? कम्प्लिमेन्ट। कम्प्लिमेन्टको अर्थ के हुन्छ नि? यसको बाहेक, यसलाई के गर्नु? छाडिदिनुहोस्। त यसको बाहेकको मतलब यो बाहिरको, त यो बाहिरमा कतिवटा सदस्य सङ्ख्या रहेको छ? कतिवटा छन्? इमान्दारीपूर्वक बोल्छ, भारी लगै छ अनि पानी पिएपछि त भारी लागल है। हो त यो हिसाब बनाउने बेलामा पनि सजिलो हो, यो गाह्रो लाग्नु परेन, गाह्रो लाग्यो भने त बिग्रिन्छ नि। यो 6 नम्बर आयो। 6 पछि यहाँनिर ज नम्बरमा हेर्नुहोस् है, ज नम्बरमा दिएको छ number of only in P intersection Q। अब हेर्नुहोस् पी र क्यू को सेट पहिला हेर्नुहोस्, पी र यो क्यू, यहाँनिर त ओन्ली लागेको छ। ओन्ली लागेको छ भने याद राख्नुहोस्, यति टुप्पो हेर्नु होला, यहाँसम्म नहेर्नु होला है। यो टुप्पो हेर्नुहोस्, यसमा यो कति पी र क्यूमा यसमा कतिवटा सदस्य सङ्ख्या रहेका छन्? कतिवटा हो? त number of only P intersection क्यूमा जम्मा कतिवटा सदस्य सङ्ख्याहरू रहेका छन्? 1। यही यसको एन्सर है। त्यसपछि यहाँनिर झमा आउनुहोस्, number of P intersection Q intersection यो कति? आर। त यहाँनिर हेर्नुहोस्, मैले राखेको यो मार्करको यो ठाउँ, यो जुन यो ठाउँ जुन छ नि, यो PQR, PQR यो तिनटै सेटको के रहेको छन्? साझा सदस्य रहेका छन्। के रहेका छन्? साझा सदस्य। त्यसमा कतिवटा सदस्य सङ्ख्या रहेको छन्? हो त यो तिनटैको साझा कुन सदस्य रहेको छन्? 6। 6 कतिवटा रहेको छन्? एउटा। त्यहाँनिर यो कति लेख्नुहोस्? 1।
यो यसरी यसको बनाउने यो तरिका, यो तरिकाबाट के गर्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस् है। हाँस्नुहोस्, गणित यस्तो विषय हो, सिक्यो भने सिक्दै सिक्दै मन लाग्छन् र बुझेन भने अलिकति गाह्रो पनि लाग्न सक्छन्। त्यसकारण बुझेर सिक्नुहोस्, एकदमै सजिलो हुन्छ नै। मान्छेको भित्र एउटा साहसी ऊर्जा जुन हुन्छ नि, त्यो ऊर्जाले हामीले सकारात्मक के गर्ने गर्छन्, प्रभाव पार्ने गर्छन्। र त्यो सकारात्मक प्रभावले कुनै पनि यदि हामीले काम गर्न गयो भने नि त्यो काममा हामीले के गर्छन्, सफलता प्राप्त हुन्छन्। त्यसकारण राम्रो सोचौँ, राम्रो गरौँ भन्ने भावनाको विकास हरेक भित्र के गर्नु पर्यो, हुनु पर्यो है। क्वेसन नम्बर यो 2 हो है। यदि यु बराबर 30 भन्दा साना घनात्मक पूर्णाङ्कहरू, त्यसपछि सेट पी बराबर दिएको छन् 2 का 30 भन्दा साना अपवर्त्यहरू, त्यसपछि सेट क्यू बराबर दिएको छन् 3 का 30 भन्दा साना अपवर्त्यहरू, त्यसपछि सेट आर बराबर दिएको छन् 5 का 30 भन्दा साना अपवर्त्यहरू भएमा PQR को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरू प्रमाणित गर्नुहोस्। त पहिला यहाँ हेर्नुहोस्, हाम्रो यहाँनिर क्वेसनमा दिएको छन् 30 भन्दा साना घनात्मक पूर्णाङ्कहरू, 30 भन्दा सानो भनेको छन् है। 30 भन्दा सानोको मतलब 1 देखि लिएर कहाँसम्म, 29 सम्म लेख्नु होला है। 30 भन्दा साना घनात्मक भनेको छन्, घनात्मकको मतलब प्लस, ऋणात्मकको मतलब माइनस, तर क्वेसनमा हाम्रो के भनेको छन्, घनात्मक भनेको। त्यसलाई 30 भन्दा सानोको मतलब 1 देखि लिएर कहाँसम्म, 29 सम्म। त्यसपछि यो सेट पी दिएको छन् 2 का 30 भन्दा साना अपवर्त्यहरू, यानि मल्टिपल अफ 2, 1 देखि लिएर 29 को बिचमा, कतिको बिचमा, 1 देखि लिएर 29 को बिचमा 2ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन् त्यो के गर्नु छ, लेख्नु छ। यहाँनिर हेर्नुहोस्, यो 1 देखि लिएर 29 को बिचमा 2ले भाग जाने 2 4 6 8 10 12 14 16 18 20 24 26 28 23, त्यही होइन, यो 2ले निशेष भाग जाने सङ्ख्याहरू रहेका छन् है। त्यसपछि यहाँ दिएको छ सेट क्यूमा 3 का 30 भन्दा साना अपवर्त्यहरू, यानि 1 देखि लिएर 29 को बिचमा 3ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन्। त 3 को त टेबल हामीहरूलाई पढ्न आउँछन्, त 1 देखि लिएर 29 को बिचमा 3 को टेबल पढ्दिने, 3 का 3 3 दुनी 7 नपढ्नु होला है, 3 दुना 6 पढ्नु होला है। यहाँ लेख्नु होला 3 6 9 12 15 18 21 24, त्यसपछि यो कति 27। यो 1 देखि लिएर 29 को बिचमा 3ले निशेष भाग जाने सङ्ख्याहरू रहेका छन्। त्यसै गरी सेट आरमा 5 का 30 भन्दा साना अपवर्त्यहरू, यानि 1 देखि लिएर 29 को बिचमा 5ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन्। यसको मतलब 5 को टेबल पढिदिनुहोस् न, अथवा 5ले भाग जाने सङ्ख्याहरू कुन कुन छन् त्यो लेखिदिनुहोस्। सिम्पल, 5 10 15 20 25 30 29 सम्म भनेको छन्, त 29 भन्दा तल राखिदिनुहोस्, 5 10 15 20, त्यसपछि यो कति 25, यानि 5ले यो निशेष भाग जाने सङ्ख्याहरू कहाँ, 1 देखि लिएर 29 को बिचमा। अब यो सेट पी क्यू आर को यो सम्बन्धलाई के गर्नु छन्, भेन चित्रमा के गर्नु छन्, देखाउनु छन्। त यो कतिवटा सेट रहेको छन्, पी क्यू आर तीनवटा रहेको छन्। यसलाई यो ओभरल्यापिङ सेटमा के गर्नु होला, बनाउनु होला। त अब यहाँनिर हेर्नुहोस्, सबभन्दा पहिला कसलाई फिलअप गर्ने त यहाँनिर हेर्नुहोस्, यो जुन मैले राखेको यो मार्करको ठाउँ जुन छ नि, यो तिनटैको साझा हो। कसको साझा, PQR को। त PQR को मतलब यो set P, set Q, set R, तिनटैमा हेर्नु त साझा कुनै छ? यहाँनिर हेर्नु त कुनै साझा छ भने यसमा 6 छ, यसमा 6 छ, तर यसमा 6 छ छैन। यसमा 10 हो, यसमा 10 हो, यसमा 10 छ छैन। दुईटा मिलेको छ तर तेस्रो मिलेको छैन भने यसमा राख्न मिल्दैनन्। क्लियर? कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा, कभी हम कभी तुम। ल यहाँ हेर्नुहोस्, अब यो पी र क्यू को अब यो राखिसकेपछि पहिला यो राख्नु होला है, यहाँदेखि यहाँसम्म यो। त पी र क्यू को साझा हेर्नुहोस् त, पी र क्यूमा कुन कुन साझा छन् यहाँनिर हेर्नुहोस्, 6, त्यसपछि 6, त्यसपछि 12, नै दिक्कत, त्यसपछि 18, त्यसपछि यो 24, बाँकी छ छैन। त यो यहाँनिर लेख्नुहोस् कुन कुन छ, कुन कुन मिलेको छ, 6, त्यसपछि 6 पछि यो कति 12, 12 पछि 18, 18 पछि 24, यहाँनिर 24 लेख्नुहोस्, अलि सानो भयो है। पिक्यूको त भइसक्यो। अब यहाँनिर क्यू र आर, त क्यूआर को मतलब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, त यो त गइसकेको छ, बाँकी पार्ट हाम्रो यो हुन्छ नि, यसको लागि हामी गर्छौँ। क्यू र आरमा हेर्नुहोस् त साझा कुन कुन हो, क्यू र आरमा यहाँनिर हेर्नुहोस्, क्यू र आरमा साझा कुन हो, 15, बाँकी छ छैन, त यहाँनिर सिधै के गर्नुहोस् 15 लेखिदिनुहोस्, कुनै दिक्कत। त्यसपछि अब आउनुहोस् यो पी र आरमा, कसमा आउने, PR त यो त हाम्रो अगाडि नै गइसकेको छ, यसमा त सँग छैन। यो पार्टको लागि पी र आर, त पी र आरमा हेर्नु त सेट पी र यो सेट आरमा कुन कुन सँग रहेको छन्? 10, अरू त्यसपछि 20 छैन अरू, हो किन? एउटा 10, त्यसपछि अर्को 20, बाँकी छ छैन। त्यसमा लेख्नुहोस् 10, त्यसपछि 20। क्लियर? अब आउनुहोस् यसमा यो पार्ट, यो पार्ट, यो पार्ट, एकदम सिम्पल तरिका। यहाँनिर हेर्नुहोस् है, यो सबै कसको हो? कसको समूह हो? पी को। त पी भित्र त यो 6, त्यसपछि यो 10, 12, 18, त्यसपछि 20, त्यसपछि 24, यो त आइसकेको छ। यसको बाहेक यहाँनिर हेर्नु त 6 त यसमा छन्, यसमा बाँकी कुन भयो? 2 भयो, त्यसपछि 4 भयो, 6 त आइसकेको छ, 6लाई छाडिदिनुहोस्, 8 बाँकी छन्, यहाँनिर के लेख्नुहोस्? 8 लेख्नुहोस्। त्यसपछि 10 पनि आइसकेको छ है, यहाँनिर हेर्नुहोस् 10 पनि आइसकेको छ, 12 पनि आइसकेको छन्, 14 यहाँनिर छैन, 14 लेख्नुहोस्। कुनै तकलिफ छ? छैन। 14 पछि के लेख्ने? 16 लेख्नुहोस्। 16 पछि के लेख्ने? 20 आइसकेको छ, 22 लेख्नुहोस्। के लेख्ने यहाँनिर? 22, हामी कलयुगको हिरो हो। त्यसपछि 26, त्यसपछि 28, किनभने 24 यहाँनिर आइसकेको छ। यहाँनिर कति लेखिदिनुहोस्? 26, त्यसपछि यो 20, यो कति? 8। कुनै दर्द? बेदर्दी के कहीँ दर्द बुझ्यो अनकर मिल्ल गुब गुब किन मस्ती गरेर पढ्नुहोस् है। यहाँ हेर्नुहोस् सेट क्यूमा, त सेट क्यूमा हेर्नुहोस् त कुन कुन सदस्य आइसकेको छन्? 6, 12, 18, 15, त्यसपछि यो 24, यसको बाहेक यहाँनिर लेख्नु होला। त यहाँनिर हेर्नु त यसमा बाँकी कुन भयो? 3, 6 त आइसकेको छन्, 9 बाँकी छन्, 9 लेख्नु होला। त्यसपछि 12 आइसकेको छन्, त्यसपछि यहाँनिर यो 15 पनि यहाँनिर आइसकेको छ है। गगाल नगर्नु होला है, हामीले भाषामा न कसले नमिले त कसले गगाल हो गयो, त्यस्तो होइन है। 18 पनि आइसकेको छ, 21 लेख्नुहोस्। 21 पछि 24 पनि आइसकेको छ, बाँकी यसमा कति भयो? 20। अब आउनु सेट आरमा, त सेट आरको मतलब यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म है। त्यसमा 10, 20, 15, यो 10, त्यसपछि 20, 15, यही तिनवटा आइसकेको छ, बाँकी कुन कुन भयो? 5, त्यसपछि यो कति? अब यसभन्दा बाँकी जुन सदस्य होला नि त्यो कहाँनिर लेख्ने? यसको बाहिर यसमा लेख्नु होला है। त यहाँनिर हेर्नुहोस् त कुन बाँकी भयो? 1 बाँकी भयो, 2 त आइसकेको छ, 3 पनि आइसकेको छ, 4 पनि आइसकेको छ, 5 पनि आइसकेको छ, 6 पनि आइसकेको होला है। त्यसमा बाँकी कुन भयो? एउटा 7, 8 पनि आइसकेको छ, 9 पनि आइसकेको छ, 10, 10 पछि कति? 11, 12 पनि आइसकेको छ हैन। 12 पछि यहाँनिर बाँकी कति भयो? 13, 14 पनि आइसकेको छ, हो कि होइन? यहाँनिर हेर्नुहोस् त 14 छन्, 14 पछि 15 पनि छन्, 16 पनि छन्, 17 बाँकी भयो, 18 पनि आइसकेको छन्, 18 पछि 19 बाँकी भयो, 20 आइसकेको छ, 21 पनि आइसकेको छ, 22 पनि छन्, बाँकी यहाँनिर यो कति? 23, 23 पछि 24 पनि आइसकेको छ, 25 पनि छन्, 26 पनि छ, 27 पनि छन्, 28 पनि होला है। यहाँनिर बाँकी कति भयो? 29। यसरी हामी यो भेन डायग्राम के गर्न सक्छौँ? रेडी गर्न सक्छौँ। भेन डायग्राममा यसरी देखाउने। अब क्वेसन नम्बर यो कमा के दिएको छ? Number of P union Q को बराबर number of P plus number of Q minus number of P intersection Q के गर्नु छन्? प्रमाणित गर्नु छन्। त यहाँनिर हेर्नुहोस् त पहिला हामी यहाँ के गर्छौँ? P union Q find out गरिदिने। कुनै दिक्कत? ल त सेट पी, त सेट पी हाम्रो यही नै हो, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28। त यहाँनिर लेख्नुहोस् सेट पीमा 2 4 6 8 10 12 14 16 18 20 22 24 26 त्यसपछि 28, त्यसपछि युनियन। अब सेट कुन लेख्ने? क्यू। त क्यू सेट यहाँनिर हेर्नुहोस् त 3 6 9 12 15 18 21 24, त्यसपछि यो कति? 27। यहाँनिर लेख्नुहोस् है 3 6 9 12 15 18 21 24, 24 पछि कति लेख्ने? मैले यो सङ्केतको अर्थ सिकाएको थिएँ, कमन एलिमेन्ट्स त्यसपछि रिमेनिङ एलिमेन्ट्स, मिलेको र नमिलेको के गर्नु होला? हो, यहाँनिर यो युनियनको अगाडि छ, युनियन छ भने 2 मिलेको छ छैन, 2लाई पनि लेख्नुहोस्, 3 मिलेको छ 3लाई र यसलाई मिलाएर लेख्नु होला सानोदेखि ठुलो क्रममा, 3, 3 पछि यहाँनिर कति लेख्ने? 4। यहाँनिर हेर्नु त दुवैमा 6 मिलेको छ, एउटा लेख्नुहोस्। कुनै दुख तकलिफ? 6 पछि 7 त छँदै छैन, 8, 8 मिलेको छैन, 8लाई पनि लेख्नुहोस्। 8 पछि कति लेख्ने? 9, 9 पछि 10, 11 छैन, 11 पछि कति हो? 12, 13 पनि छैन हैन। 12 पछि कति आउँछन्? 14, 14 पछि यो कति? 15, 15 पछि कति? 16, 17 छैन, 18 आउँछन् है। 18 पछि कति आउँछन्? 20, 90 छैन है। 20, 20 पछि यो 21, त्यसपछि 22, त्यसपछि 24, 26, 27, त्यसपछि यो 20, यो कति? अब यहाँनिर हेर्नु त यसको अगाडि के थपिएको छ? यन। अब यसको के गर्नु होला? कार्डिनल नम्बर लेख्नुहोस्। कसरी? काउन्ट गरेर है, काउन्ट गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। कतिवटा भयो? कतिवटा? यहाँनिर यसरी लेखिदिनुहोस्। कतिवटा भयो? एउटा त निकालिसक्यो। अब बाँकी के निकाल्नु छ नि? यहाँ नम्बर अफ पी, त नम्बर अफ पी। त्यहाँनिर हेर्नु त सेट त हाम्रो पी होइन हो, त सेट पीमा जम्मा कतिवटा सदस्य सङ्ख्याहरू रहेका छन् त्यो काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यानि 14। अब त्यसपछि के निकाल्नु होला? क्यू निकाल्नु होला है। अब क्यू यहाँनिर हेर्नुहोस् त, क्यूमा काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7 8 9। त्यसपछि नम्बर अफ पी इन्टरसेक्सन कति? क्यू। दुईटीमा कुन कुन मिलेको छ सिधै काउन्ट गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् त, यसमा 6 मिलेको छ, त्यसपछि के मिलेको छ? यहाँनिर 12 मिलेको छ, कुनै दिक्कत? त्यसपछि 18, 18 पछि यो 24, जम्मा कतिवटा मिल्यो? यहाँनिर हेर्नुहोस् त 1 2 3 4, यहाँनिर कति लेख्ने? 4 लेख्नुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। Number of P plus number of कति? Q minus number of P intersection कति? क्यू। अब यहाँनिर हेर्नुहोस्, नम्बर अफ पी को मान कति निकालेको? 19। यतातिर हेर्नुहोस् है, नम्बर अफ पी को मान यहाँनिर कति हो? 14। त्यसपछि प्लस नम्बर अफ क्यू को मान यो कति? 9। त्यसपछि minus number of P intersection Q को मान यो कति? 4। अब यसलाई जोडिदिनुहोस्, 14 र 9 कति हुन्छन्? 23। 14मा 9 जोडिदियो भने कति हुन्छन्? 23। अब माइनस यो कति? 4। घटाइदियो भने कति हुन्छन्? 19। हेर्नु त, number of P union Q बराबर पनि 19 र यो number of P plus number of Q minus number of P intersection Q बराबर पनि 19, दुइटै बराबर आयो। यहाँनिर यसरी लेख्नु होला, हेन्स लेख्नुहोस्, therefore number of P union Q को बराबर number of P plus number of Q minus number of P intersection कति? क्यू। त्यसपछि लेख्नुहोस् हेन्स प्रुभड। जति हामी दाँत देखाउँछौँ नि त्यतिकै इन्ट्रेस्टिङ गरेर के गर्नुपर्छन्? पढ्नुपर्छन् है। हाँस्नुहोस्, हँसाउनुहोस् र सिक्नुहोस् र अरूलाई पनि के गर्नुहोस्? सिकाउनुहोस्। बाँकी क्वेसन यही प्रोसेस अनुसार के गर्न सकिन्छन्? बनाउन सकिन्छन् है। जीवनमा यस्तो काम गर्नुहोस्, त्यो कामबाट यदि 5 जना, 10 जना, 20 जना यदि मानिसले यदि प्रभावित भइराखेको छ भने बुझ्ने त्यति बेला कि हामी अलिअलि सफल भइसकेका छौँ। त्यसपछि त्योभन्दा अझ अलिकति मेहनत गर्नुहोस्, त्योभन्दा अझ हामी के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ है। यदि नम्बर अफ you बराबर 100, नम्बर अफ एम बराबर 45, नम्बर अफ ई बराबर 50, नम्बर अफ एस बराबर 35, number of M intersection E बराबर 20, त्यसपछि number of E intersection S बराबर 20, number of S intersection M बराबर 15 र number of M intersection E intersection S equal to 5 है, number of M union E union S को कम्प्लिमेन्टको मान कति हुन्छन् पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, क्वेसन हाम्रो यो दियो, यहाँबाट के गर्नु छन्? कम्प्लिमेन्टको मान निकाल्नु छ। त निकाल्ने कसरी? कन्सेप्ट त बुझ्नु पर्यो, एकदम सिम्पल। यहाँनिर हेर्नु होला, यु दिएको हुन्छ भने यहाँनिर लेख्ने एकर्डिङ टु फर्मुला, सूत्र अनुसार हामी लेख्न सक्छौँ, कुनै दिक्कत? नम्बर अफ you बराबर मैले सिकाएको छु, number of M union E union S plus number of M union E union S को कति? कम्प्लिमेन्ट, यही न हो। दुवै जोड दियो भने के को बराबर हुन्छन्? यु को बराबर हुन्छन्। यानि number of U, number of U को मान कति हो? 100 हो। अब यहाँबाट त यसको त सूत्र हामीहरूलाई थाहा छैन, छैन भने एकदम सिम्पल कन्सेप्ट। यहाँनिर हेर्नुहोस्, सिङ्गल सिङ्गल जुन दिएको छ नि यो तिनटैलाई के गर्ने?
जोडिदिने। नम्बर अफ एम याद छैन, एकदम सिम्पल कन्सेप्ट बुझ्नुहोस्। Number of M, number of E र नम्बर अफ एसलाई के गर्ने? जोड्नु होला है। Number of M plus number of E plus number of S। त्यसपछि यो तिनटाको जुन साझा जुन छ नि, यो तिनटैलाई के गर्ने? घटाइदिने है। Good. Number of M intersection यो कति? ई। त्यसपछि minus number of E intersection S, त्यसपछि minus number of S intersection M plus तिनटैको इन्टरसेक्सनलाई के गर्नु होला? जोडिदिनु होला। यहाँ यो छ नि, यसलाई एड गरिदिनुहोस् है। Number of M intersection E intersection यो कति? एस। त्यसपछि यहाँनिर प्लस, यतिको बराबर यो भयो। अब यो कम्प्लिमेन्ट त कम्प्लिमेन्टको मान निकाल्नु छ नि त, यसलाई जस्ताको त्यस्तै लेखिदिनुहोस्, एम युनियन ई युनियन एसको कम्प्लिमेन्ट। क्लियर? अब सबै मान राख्नुहोस् यसमा है। यो 100 भयो। नम्बर अफ एमको मान कति हो? 45। नम्बर अफ ईको मान यो कति हो? 50। त्यसपछि नम्बर अफ एसको मान यो कति हो? 35। त्यसपछि minus number of M intersection ईको मान कति हो? 20। त्यसपछि नम्बर अफ ई इन्टरसेक्सन एसको मान कति हो? 20। त्यसपछि minus number of S intersection एमको मान कति हो? 15। त्यसपछि यो तिनटैको साझा हेर्नुहोस् त, यसको भ्यालु कति हो? 5। त्यसपछि कम्प्लिमेन्टको मान निकाल्नु छ भने यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस् है। जोड घटाउ त आउँछन्, जोड्नुहोस् सबैले है। 100 इक्वल, यहाँ हेर्नुहोस् है, यो 35मा 5 जोड दियो भने कति हुन्छन्? 40। 40 50 कति हुन्छ? 90 आ 10 सय, यो 100 कति भयो? 35, यानि 45। यतातिर हेर्नुहोस् है, 45 आ 50 आ प्लस के गर्नु होला? 5 एड गर्नु होला। कति हुन्छन्? 100। यो 45 50, त्यसपछि यो कति? 35। 45 50 35 र यो 5लाई एड गर्नुहोस्, कति हुन्छन्? 135। त्यसपछि यो माइनसलाई एड गरिदिनुहोस्, माइनस 20 माइनस 20 कति हुन्छ? माइनस 40। माइनस 40मा माइनस 15 जोडिदियो भने माइनस कति हुन्छन्? 55 हुन्छन्। त्यसपछि plus number of M union E union एसको यो कति? कम्प्लिमेन्ट। 135बाट 55 घटाउनुहोस् हो, यहाँनिर लेख्नुहोस्, 135बाट हामीले 55 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? कति हुन्छन्? 80 या plus number of M union E union एसको कति? कम्प्लिमेन्ट। मान त यसको निकाल्नु चाहिँ यसलाई साइड चेन्ज गरिदिनुहोस्। 100 माइनस यो कति गरिदिनु होला? 80। यसलाई साइड चेन्ज गर्यो भने यसलाई जस्ताको त्यस्तै राख्नुहोस् है। यहाँनिर लेख्नुहोस्, therefore number of M union E union एसको complement equal to 100बाट 80 घटाइदिनुहोस्, 180 नभन्नु होला है, घटाउनु छ है। प्लस 100बाट माइनस 80 घटाइदियो भने कति हुन्छन्? 20। यसको यहीँ एन्सर। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, number of A union B union C बराबर कति दिएको छन्? 105। Number of only in A बराबर यो 25, number of only in B बराबर यो 25, त्यसपछि number of only in C बराबर यो कति? 15 दिएको छन्। Number of only in A intersection B बराबर यो 15, number of only in A intersection C equal to 10, त्यसपछि number of A intersection B intersection C equal to 10 दिएको छ भने number of only in B intersection C को मान के गर्नु छ? पत्ता लगाउनु छ। यहाँ पनि लेख्नुहोस् सूत्र अनुसार, यानि अकर्डिङ टु फर्मुला। यहाँ हेर्नुहोस्, कसको कम्प्लिमेन्ट त यसमा दिएको छ छैन भने यो नम्बर अफ यो बुझ्नु होला, number of A union B union C सबै त नम्बर अफ ओन्लीमा दिएको छ, हो कि होइन? सबै केमा दिएको छन्? नम्बर अफ ओन्लीमा। टोटलीलाई क्रमशः एड गरिदिनुहोस्, एकदम सिम्पल। यस्तो आयो भने सबैले एड गरिदिनुहोस्, सूत्र याद छैन डाइरेक्टै पुरैलाई के गर्नुहोस्? एड गर्नुहोस्। Number of only in A, number of only in B, त्यसपछि plus number of only in यो कति? सी। तिनवटा त एड गरिसक्यो, अब बाँकी तिनवटा यहाँनिर number of only in A intersection कति? बी, त्यसपछि plus number of only in A intersection कति? सी, त्यसपछि प्लस यो सिङ्गलवाला यहाँनिर हेर्नुहोस्, number of only in B intersection यो सी प्लस यो तिनटैको साझा। यदि फिक्स एलिमेन्ट्स दिएको छ भने यो कन्डिसनमा सबैले एड गर्नुहोस्, टोटली मान पुट गर्नुहोस्। Number of A union B union C बराबर यो कति हो? 105। Number of only in A बराबर यो कति? 25। Number of only in B बराबर यो कति दिएको छन्? 25। त्यसपछि plus number of only in C बराबर यो कति? 15। त्यसपछि plus number of only in A intersection B बराबर यो 15। त्यसपछि plus number of only in A intersection C को मान यो कति हो? 10। प्लस यसको त मानै छैन, किनभने यसको मान निकाल्नु छ नि, यसलाई जस्ताको त्यस्तै राखिदिनु। तिनटैको साझा यहाँनिर हेर्नुहोस् त, यसको भ्यालु कति दिएको छन्? 10 दिएको छन्। सबैले एड गर्नुहोस् त कति हुन्छन् टोटल। यसलाई एड गर्नुहोस्, 25 25 कति हुन्छन्? 50, 50 15 30 80, आ 10 90, 10 कति भयो? ए जोरै आबल, हाम्रो बुझाएको जोरै आबल। 105 इक्वल टु यो टोटल यसलाई एड गरिदिनुहोस्, यो कति हुन्छन्? 100 हुन्छ। त्यसपछि plus number of only in B intersection यो कति सी, यसलाई साइड चेन्ज गरिदिनुहोस्। 100 कति भयो? 5, साइड चेन्ज गरिदियो भने प्लस छ भने माइनस लेख्नुहोस्। Number of only in B intersection यो कति C, therefore number of only in B intersection C equal to घटाइदिनुहोस्, यो कति आउँछन्? 105बाट 100 घटाइदियो भने कति? 5। यसको एन्सर यही हो है। मस्ती गर्नुहोस्, जीवनमा प्रगति गर्नुहोस्, राम्रो गर्नुहोस् र राम्रो बाटोमा हिँड्न चाहिँ प्रयास गर्नुहोस्। त्यसपछि हामी धेरै राम्रो गर्न सक्छौँ है।